नमस्कार समादरणीय श्रद्धालु भक्तजनहरू, भाद्र कृष्ण पक्षको औंसी तिथिलाई बुबाको मुख हेर्ने दिन अनि कुशे औंसी पनि भनेर भनिने गर्दछ। जुन 90 वर्ष यताकै करिब करिब शक्तिशाली अनि अँध्यारो रात्रिको रूपमा हामीले जुन भाद्र 7 गतेको शनिबारको रात्रिलाई हामीले लिने गर्दछौँ। औंसी तिथि एउटा भन्दैमा त एउटा अँध्यारो तिथि हो, जसमा जुन चन्द्रमाको कुनै पनि कला रहँदैन अथवा शून्य कलामा परिणत जुन चन्द्रमाले जुन ताराहरूको जुन प्रकाश छ त्यो प्रकाश बाहेक जुन चन्द्रमाले कुनै पनि प्रकारको जुन प्रकाश अनि ऊर्जाहरू यो धरतीहरूमा रहँदैन। जुन औंसीमा भने जुन दैवीय शक्तिहरूको कमी भएर जुन आसुरी शक्तिहरूको भने जागृत हुने समयको रूपमा पनि हामीले लिने गर्दछौँ। र यो दिन पितृको नाममा यी छवटा कामहरू अवश्यमेव गर्नुहोला, जसको जीवनहरूमा सुख शान्ति समृद्धि पितृहरूको आशीर्वाद तपाईको जीवनहरूमा सदैव बनिरहनेछ। मित्र अनि महानुभावहरू, ती छवटा कामहरू के के हुन् र ती कसरी गर्ने, दिवा प्रातःकालीन समयमा गर्ने काम के हुन् र रात्रिकालीन समयमा गर्ने कामहरू के के रहेका छन् त म यो भिडियोको अन्तिमसम्म भने यसै औंसी विशेष प्रस्तुति रहने भएको कारणले गर्दा तपाईले यो भिडियोमा अथवा यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा ओम पितृदेवाय नमः भनेर लेख्न पनि नभुल्नुहोला। मित्र अनि महानुभावहरू, सधैँ झैँ वर्षमा एकपटक प्राप्ति हुने भाद्र कृष्ण पक्षको औंसी तिथिलाई जुन कुशे औंसी भनेर भन्ने गर्दछौँ, जस दिन कुशलाई ग्रहण गर्नु पर्दछ, कुशलाई आफ्नो घरमा भित्र्याउने दिनको विशेष दिनको रूपमा हामीले लिने गर्दछौँ, जसलाई एउटा पितृसत्तात्मक जुन जगत भएको कारणले गर्दा पितृहरूलाई भने भज्ने दिन, पितृहरूलाई स्मरण गर्ने दिनको रूपमा पनि विशेष गरेर लिइने गर्दछ। पिता नै मरेपछि पितृको रूपमा रूपान्तरित हुने गर्दछन्। जिउँदो भएका पितालाई सम्मान गर्ने र मरेका पितालाई जुन मरिसकेका पिताहरूको लागि भने गंगाजी पवित्र ठाउँहरूमा गएर स्नान गरेर तर्पण, सिधा दान आदि कार्यहरू गरेको खण्डमा भने पितृको आशीर्वाद हाम्रो जीवनहरूमा सदैव बनिरहने गर्दछ। र यो औंसीको दिनमा के के छवटा कार्यहरू हुन् त मित्रवर्गहरू, म अब क्रमबद्ध हिसाबले बताउँदैछु। जुन भदौको 7 गते शनिबारको दिनमा अनि रात्रिमा गर्ने कार्यहरू रहेका छन्। र सबैभन्दा पहिलो एक नम्बरमा रहेको छ प्रातःकालीन समयमा सबेरै गंगाजी भए गंगाजी, नभएपछि गंगा, सरस्वती, यमुना आदिहरूका नामहरूलाई स्मरण गरेर स्नान गर्नुपर्दछ। सोमबारको स्नान भनेको जीवनहरूमा पाप नाशिनी र पुण्य वर्धनिक हुने गर्दछ अथवा पुण्य प्रदायक रहने गर्दछ, जसले यो जुन यो अमावस्यालाई शनिवासरीय अमावस्या पनि भनेर गर्दछौँ। जुन रविवासरीय रहेको छैन र शनिबारको दिन यो औंसी परेको छ र तपाईले जुन नबोलेर होइन बोलेर स्नान गर्दा पनि यसमा कुनै पनि फरक पर्दैन र अवश्यमेव स्नान गर्नुहोला। जुन व्यक्तिले यो औंसीको दिनमा अथवा जुनसुकै औंसीको दिनमा स्नान गर्दैन त्यो भनेको जुन एउटा नरपिचासी हुन्छ पनि भनेर भनिएको छ। त्यसैले तपाई सम्भव भएसम्म गंगाजीमा गएर स्नान गर्नुहोस्। यदि होइन भने तपाईले गंगाजीको नामलाई स्मरण गरेर आफ्नै धारा पनेराहरूमा जुन गंगाजीको नामलाई पुकार गर्दै स्नान गर्नु सबैभन्दा पहिलो यो काम रहेको छ भने जुन दोस्रो काम रहेको छ यो दिनमा जुन हाम्रा नित्य रूपमा गरिने कार्यहरूलाई सकिसकेपछि आफ्नो पितृको नाममा एउटा अलगै दियो बाल्न पनि नभुल्नु होला मित्रवर्गहरू। अगाडि एउटा यो जुन तामाको अम्खोरा राख्ने, अम्खोरामा पूर्ण शीतल जल राख्ने, त्यसमा सेता अनि पहेँला पुष्प राखिदिने र तिलका दाना राखेर त्यसैको साइडपट्टि कुनै आफ्ना पिता दिवंगत हुनुभइरहेका आफ्ना पूर्वजहरू हुनुहुन्छ भने उहाँको फोटा राखेर फोटातिर नै बत्ती बालेर तपाईले राखिदिनु भनेको सबैभन्दा ठूलो काम हो। यो नै सबैभन्दा ठूलो पितृको लागि ठूलो काम रहेको छ। यसले जीवनहरूमा सुख शान्ति समृद्धि अवश्यमेव ल्याउनेछ अथवा पितृको आशीर्वाद प्राप्ति हुनेछ। जुन रहेको छ अब तेस्रो नम्बरमा रहेको छ मित्र अनि महानुभावहरू, जुन पिता सम्मान दिवस भएको कारणले गर्दा पितालाई तपाई देशमा हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ, घरभन्दा बाहिर हुनुहुन्छ भने यो दिन भिडियो कल अथवा डाइरेक्ट कलमा फोन गरेर पनि पिताको आशीर्वाद अनि पितालाई के कस्तो छ भनेर सम्झिने कार्यहरू पनि अवश्यमेव गर्नुहोला।
यो दिन तपाईले आफ्नो पितालाई सम्झिनु भएन र पिता यदि रुष्ट हुनुभयो, मनदेखि नै यदि विचलित हुनुभयो भने सम्झिनुहोस् तपाईले जीवनहरूमा जति नै संघर्ष, जति नै त्याग, जति नै तपस्या, जति नै आराधना, जति नै भक्ति गरे पनि तपाईको जीवनमा हुनेवाला केही पनि छैन। त्यसैले नभुलेर यो दिन आफ्नो पितालाई कन्ट्याक्ट गर्नुहोस्, फोन गर्नुहोस्, सम्पर्क अवश्यमेव गर्नुहोला, जुन रहेको छ तेस्रो नम्बरमा। अब रहेको छ चौथो नम्बरमा रहेको छ मित्र अनि महानुभावहरू, तपाईका पिता दिवंगत हुनु भइसक्यो अथवा मरेर परलोकमा गइसक्नुभयो, उहाँको लागि के गर्ने त? तपाईको पनि विशेष नियम होला त मित्रवर्गहरू, जुन तपाई सकिन्छ भने भारतको पवित्र ठाउँ पुष्कर नगरीमा जानुहोस् सम्भव भएसम्म। यदि छैन भने तपाईले नजिकका जुन तीर्थहरू, जुन कृष्ण गण्डकी भए, महाकाली भए, कौशिकी भए, अनि गुहेश्वरी भए, अनि त्यस्तै गरेर देवघाट धाम भयो र त्यस्तै गरेर जुन नेपालका पवित्र ठाउँहरू जो जति रहेका छन्, जुन चतारा धाम भयो, यी पवित्र धामहरूमा गएर आफ्नो स्नान गर्ने, स्नान गरिसकेपछि आफ्नो दिवंगत हुनु भइरहेको आफ्नो पितृको स्मरणमा जुन पितृलाई एउटा पिण्ड दिने, पिण्ड पश्चात भने जलहरू, यो सिद्धान्त दानहरू दान गर्दाखेरि पनि हाम्रो परलोक गएका पितृहरूलाई पनि अथवा पितृ प्राप्ति गरेका पितृहरूलाई पनि सुख प्राप्ति गर्ने गर्दछ, भोक प्यास निवृत्ति प्राप्ति हुने गर्दछ भन्ने शास्त्रीय कथन पनि रहेको छ। यो रहेको थियो चौथो नम्बरमा। र अब रहेको छ जुन रहेको छ पाँचौं नम्बरमा रहेको छ मित्रवर्गहरू, जुन रहेको छ पाँचौं नम्बरमा, यो दिन भनेको कुश ग्रहण गर्ने दिन हो अथवा कुशी औँसी हो र कुशलाई सम्मानपूर्वक विधिपूर्वक प्रार्थना गरेर जुन मन्त्रको उच्चारण गरेर जुन कुशलाई उखेलेर आफ्नो घरको मूल दैलोको अगाडि अथवा आफ्नो घरभित्र राख्नाले घरमा नकारात्मक दुष्प्रभावहरू रहँदैनन्, भूतप्रेतहरूको निवास रहँदैन र साक्षात ब्रह्मा विष्णु महेश्वरको कृपा विशेष गरेर रहन्छ भनेर भनिएको छ। यो दिनमा आए गुरुद्वारा, नआएपछि तपाई स्वयंले पनि प्रातःकालीन समयमा सबेरै उठेर कुशझारीमा गएर कुशलाई हे ब्रह्मा, हे विष्णु, हे महेश्वर स्वरूप भइरहेका हे कुश देवता, म तपाईलाई प्रणाम गर्दछु भनेर यसो प्रदक्षिणा गरेर कुशलाई ओम हुम फट भनेर पूर्वतिर फर्केर जुन कुशलाई उखेलेर आफ्नो घरमा ल्याएर अवश्यमेव राख्नुहोला, जसले दुःख दरिद्र भने निवारण गरेर जानेछ भने सुख शान्ति समृद्धि प्राप्ति हुने गर्दछ। र अनि अन्तिम रहेको छ अनि छैटौं नम्बरमा रहेको छ मित्रवर्गहरू, जुन औँसीको रात जुन रहेको छ, यो रात भनेको एउटा अन्धकार रहने गर्दछ र हाम्रा पितृहरूलाई मेरो यो घर हो भनेर चिन्नको लागि, बुझ्नको लागि प्रातःकालीन समयमा तपाईले जलाइएको दियोले तपाईका पितृहरूलाई भने दिनमा भने आवाहित गरेको थियो भने सायंकालीन सत्रहरूमा सदैव रमण गरून् भनेर एउटा स्मरण गर्न चाहनेहरूले जुन आफ्नो तुलसीको मठ नजिक दक्षिणतिर फर्काएर जुन दीपक बाल्ने र दीपक बाल्दाखेरि आफ्ना पितृहरूलाई यसो स्मरण गर्ने, यसो जुन धूप दीपहरू यसो गर्ने कामहरू पनि अवश्यमेव नभुल्नुहोला। जसले यी छवटा कामहरू गरेको छ ऊ जीवनमा सधैँ सफल बन्ने गर्दछ। उसको जुन पितृको आशीर्वाद उसको शिरोपरि बनिरहने गर्दछ। उसले जीवनहरूमा कहिल्यै धोका पाउँदैन, ऊ कहिल्यै जीवनहरूमा दुखी रहँदैन, ऊ सदैव सुखी रहने गर्दछ भन्ने कुराहरू पनि हाम्रो शास्त्रहरूमा बताइएको छ। त्यसैले यी नभुलेर यी छवटा अवश्यमेव कार्य गर्नुहोला। पितृको आशीर्वाद भने तपाईको जीवनहरूमा सदैव बनिरहनेछ, रहिरहनेछ मित्रवर्गहरू भन्दै आजको यो विशेष गरेर जुन पिता सम्मान दिवस अनि कुशे औँसीको विशेष।